मंगलबार कान्तिपथ स्थित आयोगकै केन्द्रीय कार्यालयमा सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाएर आयोगले राष्ट्रिय सभा निर्वाचनको मतदान र मतगणना प्रक्रियाबारे जानकारी गराएको हो। सो अवसरमा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले मतदाताहरूलाई मतदान गर्ने विधिबारे दीक्षित गराउन सबै दलको ध्यानाकर्षण गराउनुभयो।
यहाँहरूले पनि मतदान र मतगणना गर्ने कामको बारेमा, विधि र प्रक्रियाको बारेमा विज्ञता प्राप्त गर्नुहोस्, राम्रोसँग सिक्नुहोस्, त्यो पनि आग्रह गर्न चाहन्छु। कतै केही कन्फ्युजन भयो भने हामीलाई सोध्नुहोस् र जिल्ला जिल्लामा गएर पनि आफ्ना प्रतिनिधिहरूलाई पनि सिकाइदिनुहोस्।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरे कडा कारबाही गर्ने चेतावनी पनि दिएको छ। निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गराउने दायित्व राजनीतिक दलहरूको पनि भएकाले आचार संहिताको पूर्ण पालना गर्न गराउन उहाँले आग्रह गर्नुभयो।
हामीले फेरि आचार संहिता पनि लागू गर्दैछौँ। कुनै हाम्रा मतदाताहरूलाई कसैले झुक्याउने काम, अपहरण गर्ने काम, झुक्याउने काम, खरिद बिक्री गर्ने काम, लोभ लालचमा पार्ने काम हाम्रा मतदाताहरूलाई कसैले गर्यो भने त्यो क्षम्य हुँदैन। त्यो दललाई, त्यो व्यक्तिलाई र त्यो मतदातालाई पनि जो मतदाता प्रभावितमा परेर गर्यो भने, किनकि हामीले फेरि त्यस किसिमबाट अनुगमनको लागि पनि हामी सातैवटा, अब त छोटो ठाउँ त कमै छ, हामी फेरि अनुगमनको लागि पनि हाम्रा अधिकृतहरू जान्छन्, हामी पनि जान्छौँ। म यो नै हार्दिक आग्रह गर्न चाहन्छु।
आगामी माघ 24 गते बुधबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म राष्ट्रिय सभा निर्वाचनको मतदान हुँदैछ। मतगणना कार्य 2 दिनभित्र सम्पन्न गरिसक्ने निर्वाचन आयोगको योजना छ। प्रमुख निर्वाचन आयुक्त यादवले एकल संक्रमणीय र बहुमतीय दुवै प्रक्रियाबाट मतगणना हुने भएकाले त्यसलाई सहज बनाउन पनि राजनीतिक दलहरूसँग आग्रह गर्नुभयो।
स्मुथली मतगणना भएमा राजनीतिक दलका साथीहरू प्रतिनिधिहरूले सहयोग गरेमा विदिन 2 डेज हामीले सबै रिजल्ट दिन सक्छौँ। फेरि मतगणना गरिदिनुहोस् भन्दाखेरि त it will take time. ल अब अस्ति त हामीले फेरि मतगणना गर्ने काम गर्यो भने त गरिदियो, केही छैन, मतपत्र थियो। अहिले त एकल सङ्क्रमणको आधारमा रिकाउन्टिङ गर्ने किसिमबाट व्यवस्था गरिदियो भने र त्यो माग भयो भने अप्ठ्यारो हुन्छ, कतिचोटि गन्ती गरिराख्ने। त्यसैले यी सब कुराहरूको लागि पूर्व जानकारी हामीले गराउनु पर्ने आवश्यक छ। जानकारी प्राप्त गरेर जाउँ र सहज सरल रूपमा मतगणना कामलाई अगाडि बढाउने काम होस्।
56 सदस्यीय राष्ट्रिय सभाका लागि हुने निर्वाचनमा 2056 मतदाता रहेका छन्। बाँकी 3 जना सदस्य मनोनित गरी राष्ट्रिय सभामा लगिनेछ। बुधबार निर्वाचनको उम्मेदवारी दर्ता गर्ने कार्यसूची तय गरिएको छ। निर्वाचनमा 21वटा राजनीतिक दलहरूले भाग लिएका छन्।